चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
डडेलधुरा अमरगढी खुबै छ रमाइलो, श्री उग्रतारा शक्तिकी धारा बागबजार घमाइलो। शिव भागेश्वर देव घण्टेश्वर विराजमान धुरामा, गन्या प धुरा हुन्या हो पुरा चिताया कुरामा। अजयमेरु कोट पुग्याले रोड पर्यटक आउन्या हुन्, नागीको मान जिल्लाको शान सत्कार पाउन्या हुन्। बैतडी जिल्ला कुलेकोट किल्ला गढी हो सदर, श्री जगन्नाथ केदार साथ भक्त छन् हजार। मेलौली गाउँ भगवती नाउँ चल्याकी संसार, निङ्गला सैनी सात देवी बहिनी महिमा अपार। दार्चुला जिल्ला मकारीकोट किल्ला रमणीय ठाउँ छ, मानसरोवर जान यै बाटो मान सौकाको गाउँ छ। प्राचीन काल व्यास हिमाल अद्भुत ठुलो छ, ज्योतिर्लिङ्ग मध्ये नागार्जुन सध्ये माहात्म्य ठुलो छ। लिम्पियाधुरा हरणको कुरा नक्साको मर्म हो, कूटनीतिक बाटो खोज्जु हो छाँटो सरकारको कर्म हो। बझाङ जिल्ला सुनिकोट किल्ला चैनपुर बजार, थलारा क्षेत्र यै जिल्लाभित्र मूर्ति छन् हजार। थलारे शासक दुष्कर्म नाशक देवभक्त दानी हुन्, विकास भर्ता निर्माणकर्ता कलाका प्रेमी हुन्। बाजुरा जिल्ला कोल्टीकोट किल्ला मार्तडी बजार, मालिका माता भाग्य विधाता महिमा अपार। चन्दननाथ काश्मीरबाट धानको बिउ ल्यायाका, जुम्लाकी थली खेती लै चली विख्यात भयाका। यो जिल्ला खास विकासका पास गयाको धेकिन्न, कच्छुप गति यैकी उन्नति छेक्याले छेकिन्न। अछाम जिल्ला श्रीकोट किल्ला मंगलसेन बजार, पंक्षीको डाँफ्या अछामको साफ्या नाउँ चल्यो सौतार। श्री वैद्यनाथ जालपा साथ विराजमान भयाका, षोडशी माता सम्पत्तिदाता सबैले रायाका। विवेक बुद्धि न्यायकी शुद्धि यै ठौरै थिति हो, कलाका कुशल बलाका मुसल अछामी रीति हो। डोटी हो जिल्ला राजपुर किल्ला सिलगढी बजार, शैलजा माता मस्टा देवता महिमा अपार। सरकारी अड्डा दिपाइल पड्डा सेतीका किनार। कलाकी कीर्ति कालभैरव मूर्ति तै ठाउँका द्वार। खप्तड क्षेत्र शुद्ध पवित्र सभ्यताको मूल। रंगी बिरंगी चडाचुडुङ्गी फुल रनाखो फूल। सञ्जीवनी रूप ओखती खुब जडीबुटी पाइनाले। अनेक जात हरिया पात वन क्षेत्र हुनाले। यै ठौरभित्र पर्यटक क्षेत्र बन्याले बाहार। यै ठाउँका मान्स पाउन्यै थ्या चान्स अद्दाकी व्यापार। कैलाली जिल्ला राजधानी बन्ला धनगढी बजार। व्यापारिक केन्द्र छनै छन् यन्त्र कमाउन्यै बाहार। ग्वासी समैजी बस्या मनमौजी जिल्लाका रक्षक। बेहणी बाबा मन्दिर सफा रामपुर गाउँ तक। घोडाघोडी ताल आफू कमाल पर्यटक ठाउँ छ। टिकापुर क्षेत्र उन्नतिभित्र पस्याको नाउँ छ। झिलमिली जिल्ला कञ्चनपुर जिल्ला महेन्द्रनगर। योजनाबद्ध तरिका सिद्ध बन्याको सहर। श्री बैजनाथ सिद्धका साथ आशिष दिँदा छन्। साकेत धाम सबै छ फाम देवमूर्ति पाया हुन्। एसियाको दोस्रो 1.5 किमी लामो झोलुङ्गे पुल बन्यो। दोधारा जान जिल्लाको सान सबैलाई सजिलो। सुपका प्यारा नौ जिल्ला सारा सम्पदा अपार। तराईको अन्न पहाड धन्न सबैकी बहार। नदी रे नाला पर्वतमाला तराई हिमाल। हरियो वन नेपालो धन पुरानी हो माल। वन विनाश वातावरण नाश रुप्याको निकास। नेताका कुरा भयैन पुरा जनता भई निराश। आइपड्यो आज सीमाको काज ऐक्यता खाँचो छ। नक्सा बनाउन्या सीमा मिलाउन्या सरकार थैं साँचो छ। नेताकी रोजाइ जनताकी सोचाइ एक ठौरै भइरैछ। पायाको मौका छाड्याले धोका हुनालै होइरैछ। चिलिमका प्यारा गिदारु सारा देउडाको प्रचार। कविकी अर्ती ओमज्यूकी कीर्ति फैलिगई सौतार। अर्‍यो प्रयत्न पै भया रत्न साहित्य प्रचार। भाषाका शिष्ट भया वरिष्ठ इलम अन्सार। सुपकी भाका हुक्काकी सखा चिलिम सञ्चार। संस्कृति फली चिलिमकी नली सद्भाव विचार। चिलम चढी सब ठौर उडी साहित्य रस ल्याउनाइ। गिदारु भाइलु खुबै सिपालु तैको लै रस प्याउनाइ। सबैकी माया प्रभुको दया भावना हजार। आठ पाँचै रात ओमज्यूकी बात रस बनाई बाहार। आठ पाँचै रात ओमज्यूकी बात रस खानाइ बाहार।
मेरो त कर्मै खोटो, मेरा बुढा त 12 इन्चकी साइकल समाइबर पारे बनबासा गया, पेलो बर्ती रातो कम भया झिङलो स्वेटर ल्याइबर आया। मैसिरै किन जाडी थाम्दो रे पुसै कस्याँ थामलो। नगरकी स्वानिन त महेन्द्रनगर मदन चोक लाइ जान्छिन्, न्यू भुवनेश्वरी बठे दडदडान नेपाली स्वेटर ल्याइबर आउँछिन्, कोला कोला।
तात्ताता नेपाली स्वेटर, चाइनिज नेपाली पस्मिना सौल, कडाइवाला सौल, उलनकी कुर्ती रे प्लाजो, गरम सुट सुरुवालको कपडा, रेडिमेड चोलो, पाल्पाली ढाकाको कपडा खुबै निका आइरैछन्। गयो, हेर्यो, नगद रुप्या हाल्लो, मन पडेल किन्यो, नपडेल रन्दियो। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। सुपका प्यारा नौ जिल्ला सारा सम्पदा अपार, तराई अन्न पहाड धन्न सबैकी बाहार। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। यो व्यापारिक बढाउलो सुण्थ्या तमले रे उइहै पैल्ली आठ पाँचै रात ओमजीकी बात रस बनाई बाहार शीर्षकमी बगरकोट बठे शास्त्रीजीको रचना थ्यो। नौवै जिल्लालाई समेटबर नौवै जिल्लाको बढाउलो अरिराइथ्यो रे छाड्डी बारमी आइपड्यो आज सीमाको काज, ऐक्यता खाँचो छ, नक्सा बनाउन्या सीमा मिलाउन्या सरकार थाइ साँचो छ भणबर हाम्रो देशको केही हिस्सा जब भारतले आफ्ना नक्सामी धेकायो त नेपाल भित्तरी सबै नेपालीका मनमी जो दुःख थ्यो, जो पीडा थ्यो, जो आफ्नो जमिन खोसिया पछाको अवस्था सबैले भोगिरहेथ्यो, तै विषयमा लगै कलम चलाइरहेथ्यो। बहुत बहुत धन्यवाद शास्त्रीजीलाई, खुबै निको रचना, खुबै निको विचार, शब्द आखर र खुबै निको छन्दकीलाई बहुत बहुत धन्यवाद छ। तमर लगै चिउणाइकी बलाइ छ हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नेकीलाई आज लगै रेडियो खोलबर बस्तिया तमले। रेडियो महाकालीमी आज है 12 वर्ष पैल्ली 2065 साल असोज 23 गते बठे सुरु भएको हुक्का चिलिम रेडियो महाकालीमी 96.2 मेगाहर्जमी त 12 वर्ष बठे बज्जा छ रे करिब 2-3 वर्ष बठे रेडियो युनिटी 92.2 मेगाहर्ज डडेलधुरा, रेडियो सुदूर संसार 106.5 मेगाहर्ज बेलौरी, नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुला रे रेडियो मालिकार्जुन एफएम 107.2 मेगाहर्ज दार्चुला बठे लगै सुनिन्छ। कोही कार्यक्रम दोसर्या सुन्ने मन लागेले अथवा कोही छुटिएले इन्टरनेटको पहुँच भएका ठाउँमी युट्युबमी गएबर लगै हुक्का चिलिमलाई सुन्न सकिन्छ। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठे श्रीरामकी बात त्रिकुटाका साथ शीर्षकमी एक रचना लेखिराइछ। त्रेता युगका काल रामज्यूका साथ, त्रिकुटा भक्तिनीसित नारायणकी बात। राजाकी रौतेली भली भक्तिमा लाग्याकी, श्रीरामका हृदयमा पिरत जाग्याकी। रामज्यू पौचना भया त्रिकुटाका साथ, क्याकी लेखा इसी भक्ति खोलिदिया बात। त्रिकुटा हात जोडी खोल्लिन् अन्तरकी बात, मेरो सिउँदो रंगाइलिय पिरताका साथ। एक नारी धर्म मेरा सीता रानी साथ, कसेरी समाउनु पड्यो आब तेरो हात। यै कालमाइ तेरी इच्छा पुरा त हुन्या नाइ, भक्तकी तिर्सना पुरी नअरिरन्या नाइ। म तेरो कर्जालो रयुँ कलिका कालमाइ, पिर्ती लाउँला भात पस्काउँला काँसाका थालमाइ। तेरी भली त्यो तपस्या खेर जान्या आथी, कलिकाल धर्ममै होली जीवन साथी। त्रिकुटा श्रीरामसित बिन्ती लाउन पसी, कि भणी दिन काटुँ स्वामी कस्याँ राखुँ बसी। श्रीराम बोलना भया तै नारीका साथ, तोइकन दिनोचो शक्ति सुणे मेरी बात। मैले दण्डकारण्यमाइ राक्षसन मारी, भक्तजन रे सज्जनकी रक्षा गरी गरी। केही राक्षस बाँकी रया गैकन मारनु, जति छन भक्तजन सुरक्षा अरनु। भक्तन अभय गरी उत्तर दिशा जानु, हिमालय पर्वतका बाटा हिटिरहनु। त्रिकूट पर्वतमा होलो गुफा दिव्य रूपी, तपस्या अरनु तसै गुफा पुगिरोकी। तीन महाशक्ति छन अनादिकालदेखि, तीन शक्तिका तीनै टीका प्रसन्न तुधेकी। असुर दानव बाटा डराउनाकी आउना, प्रतिकार गरी गरी दुष्टलाई भगाउना। मुकाबला गरी गरी ऐतिर बढनु, ओमकारीका रैथानमा श्रद्धाले चढनु। कल्की रूप भिटाघाटी सम्झना भरनु, तपस्यामा बसी बसी प्रतीक्षा अरनु। कालान्तरमाइ भक्तजन पूजन अरन्ना, वैष्णो देवी इजु भणी फूलपाती भरन्ना। वैष्णो देवी नाउँ चललो सारी जगतमा, भै बसौली जीवनसाथी कली बगतमा। लंगुर बानर वीर सुरक्षाका धनी, नेजा समाई अगा हुन्ना इजु भनी भनी। समस्त यै भूमण्डल होली जय जयकार, मनकी तृष्णा पुरी अद्दा नमस्कार। संसारका कुनाबाटी दर्शन अर्न आउना, सच्चा मनका साथ गया मनको सुच्या पाउना। पूजनीय होइरयै भणी वरदान पायाकी, अपार शक्ति छ इजु तमरी मायाकी। कलिकाल श्रीहरिकी दुई रानी हुन्या हुन्, अधर्मको अन्त गरी धर्म बचाउन्या हन्। लक्ष्मी रूपी पद्मा देवी, वैष्णो रूपी रमा, जान्या सुन्याउ गल्ती भया मलाई दिया छिमा, जान्या सुन्याउ गल्ती भया मलाई दिया छिमा। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना थ्यो। श्रीरामकी बात त्रिकुटाका साथ शीर्षकमी खुबै निको रचना पठाइराइथ्यो। खुबै निका शब्द आखर रे यो धार्मिक कुरडी खुबै निको सन्देश लगै थ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई हुक्का चिलिमलाई यो रचना पठाइबर सहयोग गरिदिया हुनाले। सरुकीलाई बाढ हाल्यो, बाढैले सरु खायो शीर्षक राखबर खडक बहादुर पालजीको रचना छ। देवल दिव्यपुर अजयमेरु गाउँपालिका 5 डडेलधुराको जरमथलो, अच्याल सुन्दरपुर कञ्चनपुरमी बस्साहन रे लेखिराइछ। सरुकीलाई बाढ हाल्यो, बाढैले सरु खायो, ठुलाले मन पडी अर्यो, नानाले के पायो? वनवालाले वनै खायो, खेत खायो मालले, वर्षैपछि जग्गा घट्टी नापीका चालले। चौकीका नजिक हुन्छे नानी ठुली चोरी, बौडर है जान लागिन् नेपालीकी छोरी। पण्डाले मन्दिर खायो कर भन्सारले, निको गट्टो चालचलन धेक्यो संसारले। अख्तियार बस्याइको छ खेल्लै लाछ खेल, ऐलसम्म भ्रष्टाचारी कति गया जेल। पत्रिकाले लेख्याइको छ पकड्याको सुन, जानकारी कसै नआथी कैले खायो नुन। कालापानी लिपुलेक दुई देशको सीमा, भारत मेरै हो भन्छ को लिन्या हो जिम्मा। देशको सिमाना तक्दु सरकारको काम, पिल्लर सर्याका सरे कब होली फाम। बजार खायो व्यापारीले महँगीको भार, कैलै अद्दु नियन्त्रण को हो जिम्मेवार। पहाड घर घर धारा खानाकी पानी नै, कैले हो यो पानी चलाउनु बोल्दिन्या बानी नै। पानीको मूल कोइ न तक्द्या घर घरमै धारा, घरलाई पानी आयो भणी खुसी भया सारा। हुकुम प्रवाङ्गी भयो देउल खन्ने पानी, हाम सबै पिल्को टिको पछा सुच्या बानी। बर्खा त न्वाललै हुन्छ पानीकी जलथल, जेठ वैशाखका मैना धाराइ ठौर कल।
आफै जान्या आफै सुन्या आफै ओभरसेर, देउल गाडी पुर्याउनाकी केइ भइन बेर। एक मोड लै काइँ थिन ठौर ठौर ठाडो, आफ्नै मनको बाटो मन पड्याको भाँडो। सरुकिलाई बाड हाल्लु हो, सरु खान्छ बाडले, सबै छन् मन पडी अद्या नेताका आडले, सबै छन् मन पडी अद्या नेताका आडले। खडक बहादुर पालजीको रचना थ्यो, सरुकिलाई बाड हाल्यो, बाडैले सरु खायो शीर्षक राखबर देवल दिव्यपुर अजयमेरु 5 डडेलधुराको जरमथलो सुन्दरपुर कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद खडक बहादुर पालजीलाई, खुबै निको रचना विचार हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। तम लगै आफ्ना रचना गीत कोसेली यसरी है हुक्का चिलिमलाई पठाइसकन्छ र तमले लेखी पठाएको रचनालाई हम हुक्का चिलिमको प्रसारण क्षेत्र अथवा सुनिने ठाउँ 12 लाख है लगै बर्ती श्रोतासम्म पुगन्छ रे 12 लाख है लगै बर्ती श्रोतासम्म पुर्याउने जिम्मेवारी हमरी। अच्याल ब्या अद्दाइ जति असजि छ, ब्या अर्यापछा घरमणिकी सरसफाइ रे सामान मिलाउनाकी झिक बर्ती असजि छ। तबै त अच्याल मान्स ब्या पार्टी हलमी अद्दार्यान। ब्या सकियो, आफ्ना घर गयो। जमाना अन्सारको सुविधा दिने उद्देश्य लिबर ऐँठपुर इन्टरनेसनल स्कुल जान्या बाटामी खुलिरैछ मुमताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउन्या कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा, 1500 है लै बर्ती मान्स अट्ट्या ठाउँ, मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा, मनै लोभ्याउन्या वातावरण भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल, मुमताज वेडिङ बेल्स। मुमताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848723777, 9848723777। यो व्यापारिक बढाउलो थ्यो। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठे मुल्याको जात गरै उपाद शीर्षक राखबर एक रचना लेखिराइछ। रामकी बराइल बिष्ट पाली डोब सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। सृष्टिकर्ता परमेश्वर हे दैव हे हरि, कि हुन लाग्यो अत्याचार कोथला भरिभरि। देश र गाउँ समाजमाइ विकृति विथिति, नयाँ पिँढी मुल्या मुली कुप्रथा कुरीति। सुणिनान समाचार उल्कापात उल्टा, सुन्नाकिलै डर लागन्छे काम नाइथि सुल्टा। किशोर किशोरी भौतै मोबाइलका लाग्दा, बिगडी बर्बाद होइग्या लुगी छिपी भाग्दा। गार्जियनकी कमजोरीले नानाइ छन बठै, बिगड्डान मुल्या मुली कैखाइ भणौ कठै। पहिलो शिक्षा इजा बाबा, पै पाछा समाज, तेस्रो शिक्षा विद्यालय, आब तसो काँ छ? संगतले बिगड्डान कि चेला कि चेली, ख्याल गद्दु हेरोफेरो एक ठौर बसेली। आजभोलका मुल्य मुली स्कुल झानान, कान झोला हात मोबाइल चरस खानान। 100माइ 8-10 जना मात्रै स्कुल झाना, बाँकी मुल्या झेडी झुल्ला बिणी चुरट खाना। स्कुल गयालै पन दादागिरी गद्दा, गुरुजीलाई हान्नाकिलाई आगा आगा सद्दा। यिनरी बुलबुली हेर किरियाकारी जसा, कोइ कोइ त पागल जसा अन्धेर अनकसा। बर्यातका मैना आया बिन्न न्युता झाना, झड्या झड्या पैन्ट लाउन्या ओ कठै ओ चाना। मर्याका शैतान जसा एकै कान बाली, सौटाला हाल्याका थेल्का मुन्डा चस्मा काली। हेद्दाकिलाई भौतै डर मसानका भूत, यिनरो पैरन हेरी सक्कली सपुत। भेषभूषा परम्परा संस्कृति सञ्जाल, यिनकी लेख ठुली गाली भौतिकै जन्जाल। जो हुन्छ घरको मान्स जिम्मेवार व्यक्ति, तैले हो विचार गद्दु कलम कसो लेख्दी। जैकिलै बर्यात गयो छतमाइ बस्या बानी, हुलदङ्गा मचाउन्या खुबै आँखा तानी तानी। हिट्टा बाटा मैला धेक्या नङ्गा नाच लाउन्या, आफ्नो भाषा खल्ती हाली फिल्मी गीत गाउन्या। दारु चरस भाङ आत्तर खाइकन भूत हुन्या, कति बेला हाँस्या नाच्या, कति बेला रुन्या। आपसमाइ लडीजुडी मुन्डा फोडाफोड, थाना केस मुद्दा मामला जाम लाउन्या रोड। तसोइ गर्या मेरा भायौ देशकी प्रगति, धै भन्ना कसरी होली बर्ती भया तति। प्रेमकी जिउनारी चाख मायाकी तालमाई, गंगा स्नान गद्द सिक जन फसो जालमाई, गंगा स्नान गद्द सिक जन फसो जालमाई। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना थ्यो। रामकी बराइल बिष्ट पाली डोब, सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो, शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठै लेखिराइथ्यो। मूल्यको जात गरै उपाद शीर्षक राखबर। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई। खुबै निको रचना, विचार रे शब्द आखरकीलाई बहुत बहुत धन्यवाद छ। इसै मैसिरका मैना ब्या अद्दाइ बटिएका ब्याउला ब्याउली रे मौजौलाई न्यू भुवनेश्वरीका तिर है बधाई रे शुभकामना छ। ब्याउलाकीलाई ढाकाको दौरा सुरुवाल सिलाउनु पड्या भएले पाल्पाको ढाका, ब्याउलीकीलाई साडी किन्नु पड्या भया बनारसी सौलबाली साडी, सिफोन साडी, जर्जेटकी साडी, लेहेङ्गा लाउनौ भण्या लेहेङ्गा, कडाइवाला सौल, नयाँ डिजाइनकी घुम्टी, कण्ण लाउन्या बेल्ट, मुन्टामी लाउन्या क्राउन, धोती, सुट, सब्बै कपडा मोल मिलाइ मिलाइबर। दान दक्षिणा दिनैकीलाई धोती सुट लै थोक भाउमी मिल्लाहन्। बाण्ना बाण्ना यदि दुई चार पिस बचिया भण्या पछा फिर्ता लै होइजानाहन्। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, मन नपडे रन्दियो। आजि देउडा साहित्यकार मित्रका रचना तिरै लाग्दो हम कार्यक्रमका अब छाड्डी बारमी छौँ। मंसिर शुक्ल एकादशी महात्म्य शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले भागेश्वर गाउँपालिका बगरकोट डडेलधुरा बठै लेखिराइछ। युधिष्ठिर भणन लाग्या सुख तीन लोक, संसार रच्या पुरुषोत्तम विष्णु तमलाई ढोग। शंका भयो संसार रोहित पापनाशकी सोधन्छु, मैसिर शुक्ल एकदशीको देउ विधि पुछन्छु। कृष्णजीले भणिहाल्यो प्रश्न निको अर्या, यस कृति तमरो राजन संसारमी भर्या। म बठै उब्जी गई मंसिर कृष्णकी, देउतानको उपकार निकी यो एकदशी। मैसिर कृष्ण एकदशीको नाउँ भयो उत्पन्ना, सुण राजन शुक्लको नाउँ हो यो मोक्षदा। पाप अद्दे यो एकदशी बुज्जु दामोदर, तुलसी रे धूपदीपले आराधना अर। हे राजन म तमखी भन्नौ पुराणै बात, सुण तम तै बात सावधानीका साथ। अधोगति भया पितर यै सुण्या तद्दान, तबैकिलाई भौतै मान्स यै कथा सुण्नान। चम्पक नगरमा एक वैखानुस राजर्षि, चेला चेली जनै जनता पालन्थ्या पारदर्शी। चार वेदका सादा बामन तसै ठाउँमा थिया, वैखान ऋषिले सोइन पितर धेकी लिया। बुवा तिनरा भौतै पीडा अधोगति थिया, धेक्दा धेक्दै ब्यान्न लमी निन है बिउजिया। बुवा धेक्यो ओ पण्डितजी अधोगति भया, केइ धेक्दैन राजपाट मन मेरो बौलिया। दिनकी भोक टुटी गुरु रात निन्द्रा नाइ, हात्ती घोडा स्वानी चेला धेक्दैन हाय हाय। दान पुण्य अरिबर केइ छ कि उपाय, अधोगति बुवै धेक्या बाँच्चु क्या सिवाय। हे राजन पर्वत रिस्या आश्रममी गया, तन ऋषि वर्तमान भूत भविष्यकी भण्या। वैखान राजा पर्वत ऋषि आश्रम पुग्या, सुन्दरताले भरिएको आश्रममी डुल्या। चार वेदी बामन बीच पर्वत बस्याका, दोसरा ब्रह्मा जसा ऋषि धेकिएका। राजाले तन ऋषिलाई साष्टाङ्ग ढोक दियो, ऋषिले राजनलाई आराम सोद्ध सोध्यो। सबै कुरा ठिकठाकै छ, पितर अधोगति, ऋषेश्वरौ चिन्तित भयौं सोइ नामा धेकी। दान व्रत केही उपाय छ त भणिदिय, दोष खोट भयाबटी तैलै खोजिदिय। ऋषेश्वर दुई घडी अन्तर्ध्यान भया, तमरा पितुको दोष तन भण्या भया। पूर्व जन्म स्वान्या दोषले तन भया इसा, कामातुर होइबर भोग अद्द पस्या। दोसरी रानीले पनि ऋतुदान मागिन्, तमरा पितुले तनलाई ऋतुदान दियैन। तसैका पापले राजन इसी दुर्दशा, तसो भया ऋषेश्वरौ तद्या हुन कस्या। मैसिर शुक्ल एकदशीको मौजौ व्रत गर, तै पुण्य एकट्टो अरी तिनकिलाइ सार। एकट्टो पुण्यका बलले मोक्ष तन पाउन्या, पितृमोक्ष गर्न सक्या कुल सुधार हुन्या। मोक्षदा एकदश्यो व्रत मौजौले उपास्यो, पितरनको मोक्ष गरी स्वर्गैमी पुर्यायो। राजर्षिका घरै निहै फूलै फूल बर्सिया, मेरा चेला निकोइ होइजाऊ बुवालाई बोलिया। पाण्डु पुत्र उपास्याले मोक्षदा एकदशी, जिउनामा सुख रे शान्ति मोक्ष मर्यापछि। श्रद्धाले महात्म्य सुण्न्या र सुणाउन्या, जिउनामी सुख भोग्द्या मर्या मोक्ष पाउन्या, जिउनामी सुख भोग्द्या मर्या मोक्ष पाउन्या। मैसिर शुक्ल एकदशी महात्म्य शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको यो रचना सुणाउना सुणाउनाइ हमकिलाइ भणी छुट्याएको समय सकिएको पत्तै नभयो। बहुत बहुत धन्यवाद आजको कार्यक्रमकिलाइ भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। तमरा त चिउणाइकी बलाइ छ। भोलसम्मैकिलाइ बिदा माग्या। नमस्कार।